Thank you.
दिदीको आँखा रसाइरहेछ,
नमस्ते।
आँखा रसाइरहेछ।
मेरो रिजल्ट आज आयो। सबैले यति धेरै माया दिनुभयो कि मैले सम्हाल्नै
तपाईँको हात चाहिँ हटाउनु न यार।
दाइलाई नै यो रोलमा फिट हुन्छ भनेर चुज गर्न कतिको समय लाग्यो?
गाह्रो भइरहेछ। तर थिइनँ। अनि अग्रजहरूले, सिनियरहरूले, दादाको फ्यामिलीहरूले सबैले हेरिदिनु भयो नि।
दाइले कतिको टाइम दिन सक्नुभयो त्यतिखेर? तपाईँले कतिको
मैले सोचेभन्दा धेरै माया पाएँ कि अगेन मैले दादाको कामलाई I think राम्रो गरेँ। मैले शिव रेग्मी सरलाई एकदम मिस गरेँ। म रोएको होइन कि मेरो कामलाई यहाँहरूले यति धेरै एप्रिसिएट गरिदिनु भयो। त्यो क्यारेक्टरमा मैले कान्छी भन्नु बिर्सेँ र त्यो कारणले मलाई प्लिज आजको लागि सरी, म बोल्न सक्दिनँ। Thank
दया दाई सानो सानो कुरा पनि एकदम मजाले निभाउनु भएको छ होइन, क्यारेक्टरमा बसेर कतिको गाह्रो भयो सबैलाई यो क्यारेक्टरमा
मेरो बाबाले यति सबैलाई गरिदिनु भयो। मलाई तपाईँहरूले सबैले यति धेरै साथ दिनुभएको थियो होइन। आज सब हल्ला हाउसफुल, अनि सो थपेको रेकर्ड सुनेको छु। राम्रो कर्म गरेको थिएँ र त्यो फल पाएँ। सबैजनाले इन्जोय गर्नुभयो। यस्तै साथ पाउँछु। सबैले एकचोटि कान्छी हेरेर कमेन्ट्स गरिदिनुहोस् भन्न चाहन्छु। Thank you, thank you, thank you.
उताबाट लग न।
Thank you. म यताबाट
दाइ अगाडि
लभ स्टोरी बनाउने र आज आकाश सरले दादाको अनि शिव रेग्मी सरको एउटा छाया र उहाँहरूको आशीर्वादले यति राम्रो काम गरिदिनु भयो। इन्डस्ट्रीले अर्को राम्रो डिरेक्टर पाउनुभयो जस्तो फिल भयो र इन्टायर टिमलाई thank you. सबैले यति राम्रो काम गरिदिनु भयो। मैले यो फिल्म पुरा हेरेको थिइनँ, मैले यो साउन्ड आएपछि पनि हेरेको थिइनँ। नाइ, म एकैचोटि हलमा हेर्छु। मैले त्यहाँ म बिर्सेँ। एउटा माया लाग्दो लभ स्टोरी, यति लेभलको माया गर्ने मान्छे मेरो मलाई मिस भयो, एकदम खड्क्यो। मैले उहाँलाई एकदम मिस गरेको छु र जहाँसम्म लाग्छ यहाँहरूले मलाई साथ दिनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद। Thank you. आज म धेरै बोल्न सक्दिनँ।
Thank you, thank you so much. Thank you, thank you, thank you so much.
Thank you so much. Thank you, thank you.
आपके इंतजार में हैं हम, आपके इंतजार में हैं, आप नहीं आ गए।
Oh, really? के हिन्दी पो आयो कहिलेबाट?
कस्तो लाग्यो हजुरलाई?
It's good film, good film. मलाई एकदमै रमाइलो लाग्यो फिल्म हेर्दाखेरि। अब एज एक्सपेक्टेड एउटा राम्रो टिम, ठुलो टिम, श्वेताजीको कमब्याक, दयाङजी, मेरो काकाको डाइरेक्सन, जुन एक्सपेक्टेसन राखेको थिएँ मैले, एक्सपेक्टेसन अनुसारको फिल्म रहेछ। एन्ड म सिनेमा हेर्दाखेरि अलिकति आफै पनि इमोसनल पनि भएको थिएँ। एन्ड फुल्ली इन्टरटेनिङ एउटा गुड फिल्म कान्छी।
तपाईँको काका पनि आउनु भएको छ, हाम्रो निर्देशक साहब पनि यहीँ हुनुहुन्छ। आकाश दाइ, प्लिज तपाईँ पनि आइदिनु, सँगै बसेर कुरा गर्नु झन् रमाइलो हुन्छ।
जय कान्छी।
के भन्न चाहनुहुन्छ उहाँको निर्देशकको पाटोलाई हेर्नुपर्दा? अब तपाईँले आज मुभी हेरेर निस्किनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई अगाडि?
होइन, एक्चुली उहाँको निर्देशकीय पाटोलाई भन्न सक्ने अवस्था अलि भएको छैन मेरो, सो म केही पनि भन्दिनँ त्यो बारेमा चाहिँ अहिले।
होइन, कस्तो लाग्यो अब अगाडि नै भनिदिनुहोस् न, मलाई एकदम जेन्युन रिभ्यू दिनु पर्दाखेरि।
होइन, जेन्युनली भन्नुपर्दा कस्तो भन्दा उहाँको काम अफकोर्स मैले आफैले पनि काम गरिसकेको छु उहाँसँग, होइन। सो एउटा जुन परिवेशमा बनाएको सिनेमा छ उहाँको, सायद उहाँकै सिनेमा मैले हेरेर सबै सिनेमा हेरेको छु र उहाँको सिनेमाहरूमा अलिकति डिफ्रेन्ट वेबाट बनाउनु भएको छ यो कान्छीलाई चाहिँ, होइन, location wise, artist and everything. So एउटा अलिकति फरक, उहाँकै पनि अलिकति फरक सिनेमा भन्न चाहन्छु म कान्छीलाई। र जुन हिसाबले बनेको छ, I really enjoy it cinema हेरेर चाहिँ।
कुन चाहिँ क्यारेक्टर एकदमै यादगार रह्यो आज तपाईँको लागि?
मेरो लागि क्यारेक्टर यादगार त अफकोर्स हिरा फिल्ममा दयाजी एन्ड सबैजना। कस्तो भन्दा एउटा सिनेमा राम्रो हुनको लागि चाहिँ सबै क्यारेक्टर राम्रो हुनुपर्ने जरुरी छ। सो हरेक सिनेमामा भएको कलाकारहरूको राम्रो काम छ र मैले चाहिँ अहिले याद गर्न सम्झिँदाखेरि जो बुवाको रोलहरू गर्नुभएको छ नि, उहाँहरूको काम पनि मलाई मन पऱ्यो, होइन। हिरा भनेर हाम्रो दयाजीको बुवाको रूपमा काम गर्नुभएको छ एकजना कलाकार, उहाँ चाहिँ मलाई सबैभन्दा मन परेको थियो फिल्ममा। सो हरेक सबैजना कलाकारहरूले राम्रो गरेको भएर एउटा राम्रो सिनेमा बन्ने हो। सो I think त्यो चाहिँ छ कान्छीले।
Thank you so much.
Thank you.
सँगै हेर्नु भएको छ सायद दर्शकको साथमा बसेर, कस्तो लाग्यो सबैजनालाई आज मुभी हेर्दाखेरि चाहिँ?
कस्तो हुन्छ नि, एउटा कथा जब हातमा आयो त्यसपछि हामी त टिमवर्क गर्ने मान्छे हो। दयाजी हामी बसेर एउटा सिनेमालाई कस्तो गर्ने भनेर धेरै छलफल गरेका थियौँ। अनि त्यसपछि ममा रेस्पोन्सिबिलिटी आयो कि त्यो चिजलाई मेरो जुन परिकल्पना आयो एउटा कथामाथि, त्यो चिजलाई खरो उतार्न सक्छ कि सक्दैन भन्ने जुन कुरा थियो त्यो साँच्चै नै खरो उत्रेको छ।
आशान सरले यति धेरै टाइम दिइसकेपछि त होइन, तपाईँको रेस्पोन्सिबिलिटी पनि बढ्छ होला, जहाँसम्म उहाँले जतिसम्म बुझ्नु भएको छ एक्टिङलाई होइन।
हाँस्ने ठाउँमा दर्शक हाँस्नु भएको छ, रुने ठाउँमा रुनु भएको छ, सेन्टिमेन्टल हुने ठाउँमा जहाँ मैले यहाँ प्लिज साइलेन्ट भइदियो भने दर्शकहरूलाई मैले त्यहाँ साइलेन्ट पाएको छु। त्यस कारणले यसलाई म हाम्रो टिमको सफलता ठान्छु। म इन्टायर मेरो कास्ट एन्ड क्रु सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले चारैतिरबाट फोन आएको छ, सोमाथि सो थपिएको छ। हिजोसम्म 78 सिनेमा थिएटर थियो, अहिले मलाई 87 सिनेमा थिएटर, 10 थिएटर आज बिहानबाट थपियो। यो नै हाम्रो सफलता हो। Thank you so much भन्न चाहन्छु सबै अडियन्सलाई पनि र मेरो इन्टायर कास्ट एन्ड टिम।
दाइलाई के भन्न चाहनुहुन्छ?
आजदेखि भनौँ न पहिलो सो हेर्न आएको त्यसमा एकदमै उत्साहित भएको छु। आकाश दाइले सबै खुसी लागिरहेको छ। अब हामीले हिजो काम गर्ने काम आज सिनेमाघरमा प्रेक्षकहरूले हेर्नु भएको छ। दर्शकहरू आएर
दाइलाई चाहिँ आज पहिलोचोटि हेर्नुभयो होइन, त्यो हिराको क्यारेक्टर कतिको न्याय गर्नुभएको छ, र सुटिङ सेटलाई सम्झिनु पर्दाखेरि आज चाहिँ
आज चाहिँ मैले मेरो मात्रै होइन, ओभरअल तर यो चिजलाई न्याय गर्न चाहिँ अब आफूले हेर्दा आफ्नो
एकछिन विनोद लाइफमा त्यस्तै घटना भएको भएर उहाँलाई नै सेलेक्ट गर्नुभएको क्या।
मलाई दर्शकहरूलाई
के भन्न चाहनुहुन्छ?
हामीले हेरेको कामहरू तपाईँहरूले सिनेमाघरमा।
आफ्नो स्टोरी याद आयो।
एक्चुली आज
मलाई त एकदम मन पर्यो। म चाहिँ मेरो फ्यामिलीको मान्छेलाई ल्याएर चाहिँ देखाउनु पर्ला जस्तो लागेको थियो।
आफै आफैलाई आफै पर्दामा हेर्दाखेरि चाहिँ कतिको न्याय गरे जस्तो लागिरहेको छ?
म साह्रै राम्रो कलाकार चाहिँ होइन, प्रयास चाहिँ गरिरहेको छु, तर दया, श्वेता अनि विनोद उहाँहरूको काम हेर्दाखेरि वाह।
नयाँ भिलेनजी पनि आउनु भएको छ, कतिको गाह्रो सजिलो भयो एकअर्कामा त्यो हुन्छ नि?
तपाईँ यता बस्नु न यार, हाइट म्यानेज गर्नु।
ए हामी चाहिँ के भनेदेखि साथी साथी नै हौँ होइन, त्यसले गर्दाखेरि हामीले त्यसको चाहिँ गाह्रो भएन स्क्रिनमा काम
साथीहरू मेरो अङ्कलको उमेरको हुनुहुन्छ उहाँ होइन, ढाँटिराख्नु भएको छ।
राखिरहेको
लखार्दाखेरि कतिको गाह्रो?
लखार्दा त मलाई त भाग्न एकदम गाह्रो, किनकि म दौडन नसक्ने होइन। कुटाइ पनि धेरै।
कुटाइ पनि धेरै खानुभयो जस्तो लाग्यो।
एकचोटि त के भयो हाम्रो त्यो प्रज्वल र मेरो फाइटमा चाहिँ म साँच्चीकै इन्जर्ड भएको थिएँ, मेरो आँखामा लाग्यो, म साँच्चीकै ढलेको थिएँ, सुटिङै रोकेको थिएँ त्यसमा चाहिँ होइन। मेरो आँखा सुन्निएको थियो, फुल्याएको पनि थियो। तर त्यसको अब अहिले दर्शकहरूले सबैजनाहरूले राम्रो छ भनेर भन्दा चाहिँ त्यो आँखा दुखेको पनि त्यो मतलब भएन क्या।
चिसोमा बसिरहेको थियो, अहिले न्यानो फिल भइरहेछ।
कसरी सम्झिनुहुन्छ त्यो दिनहरू? आज स्क्रिनमा हेर्नु भएको छ, भर्खर फर्स्ट हेरेर निस्किनु भएको छ, सायद पहिलोचोटि होला यसरी हेर्नुभएको, दर्शकसँगै बसेर हेर्नु भएको छ होइन। सो त्यो दिनहरू सम्झिनु पर्दाखेरि चाहिँ अब कतिको मेहनत गरेको त हुन्छ नि, आज कस्तो लागिरहेको छ तपाईँहरूलाई मनबाट?
सिधा भन्दा हामीले मिहिनेत गरेको स्क्रिनमा ब्युटिफुल भएर आएछ क्या, अनि त्यही नै हो,
त्यो उहाँनिर दुःख परेको थियो, दुःख लागेको थियो, तर यहाँ आज हलमा आएर हेर्दा चाहिँ आनन्द लाग्यो क्या।
आनन्द लाग्यो।
त्यहाँको दुःख सबै बिर्स्यो, आनन्द आयो।
सबैभन्दा अझ गाह्रो भयो
धेरै गाह्रो, कुटाइ खानुपर्ने, सबैले फुकाइ खानुपर्ने, झापड खानुपर्ने, कुटाइ खानुपर्ने, सबै चिज सहनुपर्छ। गुन्डालाई माया गरिदिनु पर्यो।
कुट्दाखेरि चाहिँ कतिको रमाइलो लाग्यो तपाईँलाई?
कुट्दा धेरै कुट्न पाइन्छ, अलिअलि रमाइलो छ, तर गाह्रो हुन्छ कुटाइ खान चाहिँ।
हस्, thank you so much. के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकहरूलाई त्यही हो, आजदेखि कान्छी देशव्यापी रूपमा चलेको छ होइन। आफ्नो घर नजिकको हलहरूमा गएर 2 घन्टा यसो समय निकालेर होइन, फेसबुक चलाउनु छोडेर हेरिदिनुहोस्, माया गरिदिनुहोस्, कस्तो लाग्छ फिडब्याक दिनुहोस्, त्यही भन्न चाहन्छु।
हेरिदिनुहोस्।
नेपाली चलचित्रलाई माया गरिदिनुहोस् होइन ए सरी अङ्कल,
यो विशुद्ध रूपमा विशुद्ध रूपमा अब पारिवारिक जमघटमा चाहिँ गएर चाहिँ हेर्नुभयो भने त्यसले अझै मजा दिन सक्छ होइन।
पारिवारिक फिल्म भन्नु
म पनि मेरो फ्यामिली लिएर आएर चाहिँ फिल्म हेर्छु, यहाँ पनि आइदिनु हजुर।
भनेपछि तपाईँहरूलाई पनि मन पऱ्यो होइन यसपछि। Thank you so much sir.
Thank you.
कस्तो लाग्यो? कस्तो लाग्यो हाम्रो
डाइरेक्टर साहबलाई कस्तो लाग्यो फिल्म?
रमाइलो छ। श्वेताजीलाई धेरै पछि पर्दामा देख्न पाइयो, सबभन्दा राम्रो कुरा नै त्यो हो। सिनेमामा फर्केर आउनुभयो उहाँ फेरि। यो हाम्रो लागि सुखद खबर हो, एउटा राम्रो अभिनेत्री हुनुहुन्छ। दयाजीको अभिनयको कुरै नगरौँ, उहाँ धेरै राम्रो कलाकार हो।
के कुरा मन पर्यो एज अ डिरेक्टर पार्टबाट हेर्नु पर्दाखेरि चाहिँ कस्तो भनेको छ?
अब मभन्दा धेरै सिनियर डिरेक्टर हुनुहुन्छ, उहाँबारे कमेन्ट नगरौँ होइन। उहाँ राम्रो काम गरिराख्नु भएको छ, पहिला उहाँहरूको काम त देखेको हामीले। एउटा एज युजुअल उहाँले आफ्नो पहिचान छोड्नु भएको छ, आफ्नो एउटा छाप छोड्नु भएको छ, त्यो चाहिँ राम्रो कुरा हो। गीत सङ्गीत सबैभन्दा मिठो छ छोड्नु भएको छ र श्वेताजी साह्रै राम्रो देखिएको छ।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो तपाईँलाई?